बालेन शाह र रबि लामिछाने मिल्दा निर्वाचनमा के फरक पर्छ, राष्ट्रिय राजनीतिमा के फरक पर्छ, त्यो एकताबाट सबैभन्दा ठुलो क्षति कुन नेतालाई कुन पार्टीलाई पर्छ बताइदिनु त।
हेर्नुहोस्, म चाहिँ के देख्छु भने बालेन र रबि, कुलमान घिसिङ तिनैजना मिल्छन्। मिल्दाखेरि यी तिनजना मिल्दाखेरि अरू बाँकी रहेका हर्क साम्पाङको दलले केही मत ल्याउँछ, उनी राष्ट्रिय पार्टी हुन्छन् होइन, उनको एउटा छुट्टै चाहिँ तपाईँको चाहिँ मत छ होइन भने बाँकी दलहरूले मतदाता त परको कुरा, निर्वाचनमा उठ्ने उम्मेद्वार पनि पाउँदैनन्। उम्मेद्वार पनि हार्ने निर्वाचनमा किन उठ्ने? हेर्नु त, सोझै हार्ने देखिया छ। 6 करोड किन खर्च गर्ने?
अनि बालेन शाह र रबि मिल्दाखेरि त्यस्तो हुन्छ?
रबि, बालेन र कुलमान मिल्दाखेरि तपाईँ मान्नुहोस् ठ्याक्कै हुन्छ, ठ्याक्कै लेखेर राख्नुहोस् न, 64 सालको माओवादी हुन्छ क्या त्यति बेला।
काँग्रेस एमाले
हेर्नुहोस्, 64 सालको माओवादीको जस्तो
त्यति बेला माओवादी आउँदाखेरि काँग्रेस र एमाले जितेका थिएनन् देश।
बिचरा त्यति बेला त माओवादीलाई पेलेरै जाने भनेर नै यिनीहरू चाहिँ लागेका थिए, जनताले देखाइदियो नि त। यसपालि पनि जनताले देखाउँछन् के। हेर्नुहोस्, एउटा माहौल बन्छ। हेर्नुहोस्, त्यो माहौल यी तिनजना त्रिमूर्तिहरू देशव्यापी रूपमा होइन चाहिँ तपाईँको चाहिँ हिँड्यो भने अरू चाहिँ तपाईँको चाहिँ दलका नेताहरू सन्यासी हुनपर्छ, सन्यासी भएर बस्दा बेस हुन्छ।
बालेन र रबि लामिछानेको शक्ति सङ्घर्ष केपी ओली र प्रचण्डको भन्दा बढ्ता हुने हो कि?
अब त्यो चाहिँ भविष्यमा देखिन्छ। त्यही भएर मैले के भन्दैछु भन्दा बरु अहिले नै माझामाझ गरे हुन्छ। हेर्नुहोस्, के के चाहिँ तपाईँको चाहिँ उनीहरूलाई चाहिएको छ, सहमतिका बुँदाहरू के के चाहिँ गर्न सकिन्छ, अहिले नै बरु लिखितै गरेर गर्दा राम्रो हुन्छ। तर भविष्यमा फेरि चाहिँ तपाईँको चाहिँ फुट्ने गरी चाहिँ एकता गर्नु हुँदैन। त्यही भएर त हामीले खबरदारी गरिरहेको छौँ, त्यहाँ दुवै पक्षले जित्नुपर्छ भनिरहेछौँ नि त। त्यो हुँदाखेरि अब ओली र प्रचण्डहरू जस्तो पदको त्यो लोभ रबि र बालेनमा म देख्दिनँ, त्यो लोभ चाहिँ म अलि देख्दिनँ।
छैन, छैन।
किन भन्दा उनीहरू त 3 पल्ट प्रधानमन्त्री भइसक्यो, अब फेरि चौथोपल्टको लाइनमा छ। कोही कोही चौथोपल्ट भइसक्यो, पाँचौँपल्टको लाइनमा छ, कोही पाँचौँपल्ट भइसक्यो, छैटौँपल्टको लाइनमा छ होइन। यतिको होइन चाहिँ अराजनैतिक गतिविधि र क्रियाकलाप चाहिँ मलाई जहाँसम्म लाग्छ रबि र बालेनबाट हुँदैन।
तपाईँलाई कल्पना छैन।
किन भन्दा नयाँहरूले चाहिँ कमसेकम 60 वर्ष पछाडि चाहिँ राजनीतिबाट सन्यास लिनुपर्छ।
तर बालेन र रविसँग विचार के छ हेमन्तजी चुनाव जित्नलाई? उत्तेजना, आवेश, नेतालाई गाली गलोच।
होइन, यस्तो छ, यस्तो छ, हेर्नुहोस्, सुन्नु न, तपाईँ नेपालका कम्युनिस्ट पार्टीहरूले माओ, स्टालिन, लेनिनको फोटो भित्तामा झुन्ड्याएर माओको विचार, लेनिनको विचार, स्टालिनको विचार यिनीहरूले लागू गरेको तपाईँले देख्नुभयो? देख्नु भएको छैन नि। काङ्ग्रेसले जो समाजवाद भन्छ होइन, चाहिँ तपाईँको चाहिँ प्रजातन्त्र, राष्ट्रियता र समाजवादको कुरा गर्छ। अब नेपाली काङ्ग्रेसमा आन्तरिक प्रजातन्त्र कहीँ छ तपाईँले देख्नु भएको छ? नेपाली काङ्ग्रेसमा जस्तो होइन निरङ्कुश नेतृत्व कहीँ छ? अझै पनि शेरबहादुर देउवा प्रधानमन्त्रीको लाइनमा हुनुहुन्छ, अन्तिम एकपटक चुनाव लड्ने रे। हेर्नु त, सकेन, के भने होला त्यो, कसको आडमा? त्यो हुँदाखेरि म के देख्छु भन्दा पुरानाले गरेनन्, अब नयाँलाई हामीले अहिले नै खोट लाउने ठाउँ छैन। कमसेकम उनीहरूले के भनेका छन् भन्दा यो चाहिँ तपाईँको चाहिँ विचार सिचार भन्ने कुरा नि, ए सिद्धान्त भन्ने कुरा होइन, भाँडमा हो क्या वास्तवमा? न एमाले लागू गरेको छ, न काङ्ग्रेसले लागू गरेको छ, न नेपाली कम्युनिस्ट पार्टीले लागू गरेको छ। त्यो घोषणापत्रमा मात्रै हो, आम कार्यकर्तालाई त्यो देखाउने हतियार हो। नेताले कसले लागू गरेको त? 38 वर्ष 40 वर्षदेखि प्रचण्ड अध्यक्षको अध्यक्ष छन्। हेर्नुहोस्, केपी शर्मा ओलीले विधानै संशोधन गरेर विधान महाधिवेशनको निर्णय नै उल्टाएर फेरि पनि तेस्रो पटक भए।
बालेन शाह झापामा।
शेरबहादुर देउवाको पनि त्यही छ। भनिसके पछाडि यो पुरानोबाट नहुने भइसके पछाडि वाक्क दिक्क भएर नै नयाँमा यो लहर आएको। त्यो हुँदाखेरि म के देख्छु भन्दा अहिले नै नयाँहरू चाहिँ अहिले नै बरु चाहिँ 12 घन्टा एक ठाउँमा बसे पनि हुन्छ क्या। 7 घन्टाले पुग्दैन भने 12 घन्टा बस, एक दिनले पुग्दैन भने अर्को एक दिन थप। तर अहिले नै कमसे कम रोड म्याप तयार गरेर अगाडि बढ्न पर्छ होइन। हतारमा गरिएको काम लत्तर पत्तर नहोस्।
बालेन शाहले झापा गएर केपी ओलीलाई चुनावमा हराउने उहाँको रहर हामीले समाचारमा पढ्न पाइयो, एथेन्टिकै होला, राष्ट्रिय स्तरको समाचार लेखेपछि त्यसलाई मान्नु पनि पर्यो र त्यो खालको आँट गर्ने बालेन शाह मान्छे हो। झापामा गएर केपी ओलीलाई हराउने ल्याकत राख्नुहुन्छ बालेन शाहले?
बालेन शाह नै झापा गयो भने चाहिँ नि केपी शर्मा ओली कि रोल्पातिर जान्छन्, हेर्नुहोस्, होइन भने राजनीतिबाट सन्यासै लिन्छन्, उठ्दैनन् उनी, उठ्दैनन्, जमानतै जोगिँदैन, अनि कसरी उठ्नु, जमानतै जोगिँदैन।
बालेन शाहसँग चुनाव उठ्ने हो कि छैन केपी ओलीको? केपी ओलीको झापामा सक्नुहुन्छ बालेनजीले?
अनि हे तेरिका, अस्ति 79 को निर्वाचनमा दोस्रो लोकप्रिय मत ल्याएको, अब चाहिँ तपाईँको चाहिँ हुने निर्वाचनमा जमानत जोगिँदैन, त्यो परिस्थिति भयो भने अनि यो लज्जास्पद हिसाबले
काठमाडौँमा बसेर त्यो आकलन गर्न मिल्छ हेमन्तजी?
हे तेरिका, अहिले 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 के भयो थाहा छ तपाईँलाई?
केपी शर्मा ओलीको झापामा राम्रो छ नि त प्रभाव, दबाब
नेपाली काङ्ग्रेसको 3.5 लाख क्रियाशील सदस्यले नवीकरण गरेनन्, एमालेको पनि करिब करिब 3.5 लाख 4 लाखले सङ्गठित सदस्यता नवीकरणै गरेनन्।
आदि जस्तै।
हेर्नुहोस्, यिनीहरूलाई आफ्नै कार्यकर्ताले त पत्याएन अनि जनताले पत्याउँछ त भने कस्तो कुरा हुन्छ तपाईँ? अनि जनताले नपत्याइसकेपछि के हुन्छ भन्दा जमाना जफत हुन्छ। त्यस कारणले गर्दाखेरि यो तपाईँ लेखेर राख्नुहोस्, साँच्चै यी तिनजना मिलेर एउटै पार्टी भयो भने नि म फेरि पनि तपाईँलाई दोहोऱ्याउँछु, यी पुराना पार्टीले मत पाउनु त परको कुरा, ढ्वाङ त रित्तै हुन्छ। हेर्नुहोस्, चुनावमा उठ्ने उम्मेदवार पनि पाउँदैनन्। हेर्नुहोस्, झन् आजै एकजना सम्भावना भएको नेता नेपाली काङ्ग्रेसको एकजना चाहिँ जित्ने अहिले देखिएको नेता सुनिल शर्मा हुनुहुन्थ्यो, सुनिल शर्मा पनि त्यो भेटमा भन्ने आइरहेछ अहिले।
बालेनसँग भेटघाट गर्नु जानु चन्द्र भण्डारीजी गइराख्नु भएको थियो
हो, बालेनसँगको भेटघाटमा हो, चन्द्र भण्डारी हिजो राति मध्यरातमा भन्ने कुरा छ। त्यस कारणले गर्दाखेरि अब यसले चाहिँ तपाईँको
होइन? यो पपुलिस्टहरूको एक ठाउँमा भएर बालेन शाह, रवि लामिछाने जस्ता पपुलिस्ट शक्तिहरू एक ठाउँमा भएर के नतिजा आउँछ? राजनीति पपुलिस्टहरूले गर्ने हो र हेमन्तजी? तपाईँ जतिको विद्वान अधिवक्ता, विद्वान विश्लेषकले पपुलिस्टहरू कति क्षणिक हुन्छन् भन्ने राम्रोसँग थाहा छैन तपाईँलाई?
यस्तो छ, यस्तो हुन्छ, कतिपय मुलुकहरूमा त्यो देखिया पनि छ होइन। अब तपाईँले त्यही मुलुकहरूको इतिहास हेरेर भन्नुभयो होला, तर मलाई जहाँसम्म लाग्छ नि रवि लामिछानेमा अहिले यो 3.5 वर्षको बिचमा राम्रो राजनीतिक चेतना विकास भइसकेको छ। उनले धेरै अध्ययन गरेका छन्, यो 15-18 महिना जेल बस्दाखेरि उनले राम्रो अध्ययन गरेका छन् र राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिदेखि लिएर अर्थतन्त्रका कुराहरू, परराष्ट्रनीतिका कुराहरू होइन, उद्योग धन्दा कल कारखाना चाहिँ खोल्ने कुराहरू, रोजगारी सिर्जना गर्ने कुराहरूको सन्दर्भमा संसारका अद्भुत व्यक्ति, राजनीतिज्ञ, सफल व्यक्तिहरूको इतिहास पढेर नेपाललाई पनि यही ढङ्गले अगाडि बढाउनु पर्छ, नेपालको चाहिँ रोल मोडल चाहिँ नेताको रूपमा हामी नै हुनुपर्छ भन्ने ठाउँमा रवि लामिछानेले त्यो ल्याकत राखिसकेका छन्। त्यस कारण त मैले के भने भन्दा पहिलो नै प्रधानमन्त्री रवि लामिछाने हुनुपर्छ।
रविजीलाई पपुलिस्ट नेता भन्न मिल्दैन,
अहिले त्यो कुरा हुँदैन। हेर्नुहोस्, उनी पपुलर हो, जनताको प्यारो नेता हो, तर तपाईँले जुन अर्थमा पपुलिस्ट भन्दै हुनुहुन्छ नि होइन, मानिसहरूले भन्छ नि चटक्कै टाइपको क्या, त्यो भन्छ नि, त्यो चाहिँ रवि र बालेन होइन।
बालेनजी होइन पपुलिस्ट।
हेर्नुहोस्, होइन, त्यो चाहिँ होइन क्या।
बालेन होइन।
यिनीहरू अहिले बिस्तारै बिस्तारै होइन, बिस्तारै बिस्तारै
तपाईँहरूमा नि द्वैत चरित्र आउँदैछ क्या हेमन्तजी, तपाईँहरूमा द्वैत चरित्र, राष्ट्रिय स्वतन्त्र पार्टीमा द्वैत चरित्र आउँदैछ क्या। अस्ति जेनजी आन्दोलन पश्चात रवि लामिछानेलाई जसरी जेलबाट निस्किनुभयो र जेनजीहरूले जे नारा लगाए, तपाईँलाई जेलबाट निकाल्न हामीले आन्दोलन गरेको होइन भनेर जसरी सहकारी ठग भनेर बिल्ला गर्ने काम भयो रवि लामिछानेको, उति बेला बालेन शाहलाई लुसिफरको ट्याग लगाउने तपाईँहरू आज चाहिँ मिल्दाखेरि चाहिँ ठिक हुने, बालेन शाहलाई लुसिफर भनेको होइन।
यस्तो छ होइन, लुसिफरको ट्याग हामीले लगाएको होइन। लुसिफर भनेको दिनेश राज सत्याल सौरभले हो। हेर्नुहोस्, हामीले चाहिँ अहिले उनलाई यो समेत भन्न थाले भनेर कोड इन कोड हामीले भने हो। हेर्नुहोस्, भनेको कुरा रेकर्डेड छ, त्यो चाहिँ तपाईँको चाहिँ तपाईँले हेर्दा हुन्छ होइन, आम जनताले भोलि क्लिप काटेर हालिदिइहाल्छन्। त्यो हुँदाखेरि यस्तो पनि आरोप आइलाग्यो उहाँमाथि भनेर हामीले भने हो। भनेको कुरालाई भने चाहिँ तपाईँ भन्नुपर्छ। तर लुसिफरै भन्ने त्यो ट्याग चाहिँ सौरभले एउटा टेलिभिजन अन्तर्वार्तामा भने पछाडि अहिले त्यो वर्ल्ड वाइड भएको हो होइन। त्यस कारणले गर्दाखेरि अब मान्छेका कमी कमजोरी हुन्छन्, तर त्यो कमी कमजोरी, एउटा कमी कमजोरी कहीँ भयो भन्दैमा उसको चाहिँ तपाईँको राजनीति नै अब चाहिँ समाप्त भयो भन्न पनि त सकिँदैन होइन। बालेन शाहकै कारणले गर्दाखेरि अथवा रवि लामिछानेकै कारणले गर्दाखेरि चाहिँ तपाईँको मुलुक बर्बाद भयो भन्ने हो त। 36-38 वर्षदेखि यी लुटेका लुटेराहरूको यो परिणामको कारणले गर्दा आज परिस्थिति यसरी आएको हो नि त। त्यस कारणले गर्दाखेरि जब ओली प्रचण्ड शेरबहादुरहरूले मुलुकलाई राम्ररी गाइडेड गरिदिएको भए, उहाँहरूलाई नै प्रधानमन्त्री त 3-4 पटक त बनाएकै छ त जनताले, जनताले बनायो नि त। फेरि हेर्नुहोस्, उनीहरू पनि त कसैले तथास्तु भनेर बनाए त होइन, जनताकै मतबाट पहिलो पार्टी भए पालै पालो एमाले काँग्रेस माओवादी, अनि जनताले नै उनीहरूलाई पालै पालो चाहिँ तपाईँको चाहिँ परीक्षण गरे, हेरे। अब के भन्दा जनता अब आजित भए। हेर्नुहोस्, अब शेरबहादुरलाई 5बाट 1 6 थप्दा के हुन्छ भन्दा मुलुक बर्बाद हुन्छ। ओलीलाई 4बाट 5 बनाउँदा के हुन्छ भन्दा मुलुक यी खरानी भइहाल्यो। अब फेरि खरानी हुन्छ, बाँकी रहेको पनि खरानी हुन्छ। अब प्रचण्डलाई पनि फेरि 3बाट 4 बनाउँदा के हुन्छ भन्दा चाहिँ तपाईँको चाहिँ उनीहरूले जे जे गरेका छन् त्यही कुरा चाहिँ अगाडि बढ्छ। हेर्नुहोस् होइन, प्रचण्ड पनि तपाईँको शेरबहादुर ओलीकै पथमा छन् होइन भने त उनले पनि कमसेकम यत्रो जेनजी विद्रोह पछाडि त पुस्तान्तरणलाई चाहिँ तपाईँको चाहिँ स्वीकार गर्न सक्नु पर्थ्यो नि त, त्यो त उनले पनि गरेनन्। हेर्नुहोस्, अहिले पनि उनी पनि चाहिँ तपाईँको पार्टीको अध्यक्ष हुने।
त्यसो भए बालेन र रबि लामिछाने मिल्दाखेरि तपाईँ खुसी?
बालेन र रबि मिल्दाखेरि म मात्र होइन, सिङ्गो देश खुसी हुन्छ। जति बालेन र रबि खुसी हुन्छन् त्योभन्दा बढी हेर्नुहोस् देशै खुसी हुन्छ। तर शर्त के छ भन्दा उहाँहरू त्यो क्षणिक मिलन नहोस्, त्यो मिलन रिजल्ट दिने किसिमको होस् र त्यो मिलन चाहिँ दीर्घकालसम्म होस् र उहाँहरूको मिलनले मुलुकले केही न केही प्रतिफल हासिल गरोस्।
रविजीले प्रधानमन्त्री पद बालेनको निम्ति छोड्नलाई चाहिँ कतिको सम्भावना देख्नुहुन्छ?
अब राजनीति भनेको सम्भावनाको खेल हो। मेरो आफ्नो मैले कुरा भनिहालेँ तपाईँलाई। अहिले चाहिँ रबि लामिछानेले सभापति पनि प्रधानमन्त्री पनि छोड्न हुँदैन भन्छु म चाहिँ। उपाध्यक्षको हिसाबले वरिष्ठ उपाध्यक्ष बालेन शाहलाई बनाउन सकिन्छ, एक नम्बरको उपाध्यक्ष।
एक नम्बरको उपाध्यक्ष बालेनजी।
त्यस पछाडि एक कार्यकाल रबि लामिछानेले प्रधानमन्त्री र पार्टीको सभापति चलाइसकेपछि अर्को निर्वाचनको निमित्त चाहिँ बालेन शाहकै नाम अगाडि बढाएर जान सकिन्छ, रबि लामिछानेले पार्टी चलाउने हिसाबले होइन। त्यो हुँदाखेरि चाहिँ मलाई के लाग्छ भन्दा बालेन शाह पनि अलिक खारिसकेका हुन्छन् होइन। अनि हो उनी पनि चाहिँ तपाईँको चाहिँ एउटा कमसेकम उपप्रधानसहित एउटा मन्त्री भइसके पछाडि बल्ल प्रधानमन्त्रीमा जान ठिक हुन्छ क्या।
एक कार्यकाल मन्त्री सन्त्री चलाउनु पाउने भयो, अनुभव हुने भयो।
एकैचोटि जम्प गरेर चाहिँ तपाईँको चाहिँ पुग्दा पनि त्यो चाहिँ तपाईँको चाहिँ सफल नहुन सक्छ। त्यसले गर्दा सगरमाथाको शिखरमा उक्लिन चढ्नको निमित्त जति गाह्रो छ नि, माथि चुचुरामा पुगेपछि त्यहाँ अडिन त्यति धेरै त्योभन्दा बढी गाह्रो छ के। त्यो हुँदाखेरि अहिले सगरमाथाको शिखरमा त पुगेका छन् बालेन शाह पनि, तर त्यहाँ अडिन पर्ने छ। हेर्नुहोस्, होइन भने त्यो चाहिँ तपाईँको चाहिँ हामी लुडो खेल्दाखेरि होइन, त्यो 99मा पुगिरहेको हुन्छौँ हामी, ठ्याक्क सर्पको मुख त्यहाँनिर हुन्छ, सर्पले सिधै दुईमा लगेर झारिदिन्छ नि। हेर्नुहोस्, त्यो परिस्थिति हुनसक्छ। बालेन शाहले राजनीति बुझ्न अनि राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति पढ्न बाँकी छ क्या, बाँकी छ।
बाँकी छ।
त्यो हुँदाखेरि र उनको फेरि त्यो भर्याङमा पनि हामी भर्याङ चढ्दै गर्दा पनि एउटा खुड्किलोसम्मलाई फर्किन सक्छौँ क्या, तर एक नम्बरको खुड्किलोबाट एकचोटि 9 नम्बरको खुड्किलोमा जान्छु भन्यो भने त लड्ने नै हो क्या, फेरि दुर्घटना त भइहाल्छ नि। त्यसले गर्दा बालेन शाह स्थानीय तहबाट एकैचोटि प्रधानमन्त्री भन्दाखेरि त्यहाँ बिचका धेरै खुड्किलाहरू ग्याप हुन्छ। त्यो हुँदाखेरि के हुन्छ भन्दा दुर्घटना पर्न सक्ने, अथवा चाहिँ तपाईँको चाहिँ उनको जे बानी छ नि, फेरि उनको बानी पनि त भनिदिनु पर्यो नि। फेरि उहाँहरू मिलन आयो भन्दैमा देखिएको कुरा भन्न छोड्न त हुँदैन हामीले होइन। अब उनको चाहिँ तपाईँको चाहिँ मध्यरातमा स्ट्याटस लेख्ने बानी छ, हेर्नुहोस् होइन, भोलि चाहिँ त्यही बानी दोहोरिन सक्ला, त्यसमा पनि उनले चाहिँ तपाईँ परिमार्जन गर्नुपर्ने छ नि त, सुधार ल्याउनु पर्ने छ। हेर्नुहोस्, अब चाहिँ मध्यरातमा चाहिँ फेरि स्ट्याटस पनि फाकफुक टाइपले लेख्छन् फेरि, हेर्नुहोस्, त्यो पनि उनले सुधार्न पर्ला होइन। किन भन्दा उनको हैसियत अनुसारको उनका विगत पनि कोट्याइन्छ नि त फेरि। अहिले पनि हेर्नुहोस् त सोसियल चाहिँ मिडियामा अहिले पनि बालेनका पुराना स्ट्याटसहरू सबै मान्छेले चाहिँ निकालिरहेछन्, उनले डिलिट गरेका स्ट्याटसहरू पनि देखाइरहेछन् अहिले, हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि अब त्यो झोकको आधारमा त्यो गरिएको राजनीति चाहिँ के हुन्छ भन्दा त्यो दीर्घकालीन हुन सक्दैन। त्यो हुँदाखेरि बालेन शाहले केही समय सिकेर हेर्नुहोस्, अनि बल्ल उहाँलाई माथिल्लो ओहदामा लग्यो भने त्यसले चाहिँ
सिंहदरबार।
एउटा चाहिँ तपाईँ रिजल्ट दिन सक्छ, होइन भने मैले तपाईँलाई भनिहालेँ।
बालेन शाहलाई सिंहदरबार जलाएको जुन किसिमको आरोप लगाइएको छ, त्यो आरोपबाट बच्नको लागि, दीर्घकालीन रूपमा बच्नको लागि बालेन शाहलाई रविसँगको एकताको खाँचो पर्या हो भनेर किन नभन्ने?
अब यस्तो छ, यसमा चाहिँ बालेन शाहको भित्री त्यो कुरा के छ अब म अन्तर्यामी होइन, म पढ्न सक्दिनँ होइन।
अन्त्यमा
अब एउटा पक्षले त्यो आरोप लगाएकै छ फेरि अहिले पनि, के भन्दा प्रधान न्यायाधीशले नै भनेको कुरा हो नि होइन, होइन
उहाँले पनि भन्नुभएको यो बालेनले सिंहदरबार जलाइदिन्छु पनि भनेकै हो।
त्यो पनि भनेकै हो होइन, एउटा स्ट्याटसमा उनले भनेकै पनि हो। त्यस पछाडि प्रधान न्यायाधीशले पनि, बहालवाला प्रधान न्यायाधीशले पनि चाहिँ तपाईँको चाहिँ काठमाडौँ महानगरपालिकाको दमकल 3 दिनसम्म आएन आगो निभाउन, जबकि सर्वोच्च जलिरहेको थियो भनेर उनले भनेकै हो।
भनेकै हो,
र चाहिँ तपाईँको चाहिँ आन्दोलनकारीलाई पानी बाँड्नको निमित्त महानगरपालिका गाडी गएकै हो, पानी पनि मिनरल वाटर बाँडेको छ।
गएकै हो।
हेर्नुहोस्, चाहिएको थियो दमकल सिंहदरबारको आगो निभाउन, तर महानगरपालिका केमा व्यस्त थियो भन्दा आन्दोलनकारीलाई पानी बाँड्नलाई, भोकायो होला प्यास लाग्यो होला भनेर अझै स्फूर्ति थप्नको लागि के अझै चाहिँ जलाओस् भन्नको निमित्त होला नि त त्यो। त्यहाँ देखेको कुरा त भन्नु हुँदैन, भन्नुपर्छ, हेर्नुहोस् डराउनु हुँदैन हेर्नुहोस् होइन।
भन्नु पर्यो।
भोलि चाहिँ तपाईँ इतिहासले हामीलाई धिक्कार छ, हेर्नुहोस् देखेको कुरा बोल्नुहोस्, देश त खरानी भयो नि भन्छ हेर्नुहोस् इतिहासले, हामीभन्दा पछाडिका पुस्ताले भन्छ। त्यस कारणले गर्दा अब यो तपाईँले गरेको आशंका कता कता मान्छेले गर्न चाहिँ गरेका छन् हेर्नुहोस्। किन भन्दा अब निर्वाचनमा एमाले र काँग्रेस एक हुँदैछन्, एमाले र काँग्रेस एक हुने बित्तिकै 90 र 75को सिट उनीहरूले बाँड्दैछन्।
किनभने दुवैजनालाई
त्यो कुराको अलिकति खुलासा त हिजो नेपाली काँग्रेसका सचेतक श्याम घिमिरेले भन्नुभयो, हामी दुईटा दल मिल्यौँ भने 150 सिट ल्याउँछौँ भनेको छ उनीहरूले। तपाईँले हिजो सुन्नुभयो भने श्याम घिमिरेको कुरा, एमाले र काँग्रेस मिल्ने कुरा, चुनावमा तालमेल गर्ने कुरा, 90 र 75 सिट बाँड्ने कुरा जेन्टलमेन एग्रिमेन्ट भइसकेको छ भनेर मैले तपाईँलाई एक हप्ता अगाडि पनि भनेको थिएँ।
तपाईँले खुलासा गरिसक्नुभयो।
हेर्नुहोस्, यो जेन्टलमेन एग्रिमेन्ट भइसकेको छ उनीहरूको भनेर श्याम घिमिरेको मुखबाट त्यही आयो हिजो, सचेतकको मुखबाट। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हिजो अर्को एकजना नेपाली काँग्रेसको केन्द्रीय चाहिँ सदस्य युवा नेताले पनि एमाले र काँग्रेस आगामी निर्वाचनमा मिल्नुपर्छ भनेर संवाद त भएको छैन, नमिल्ने कुरा चाहिँ छैन भनेका छन्। हेर्नुहोस्, र अब झन्डा गाँच्न बाँकी पनि एमाले र काँग्रेसले मात्रै हो फेरि यो देशमा, किन भन्दा हो गठबन्धन गर्न बाँकी पनि एमाले र काँग्रेसले मात्रै हो।
यो देशमा पार्टी एकता, चुनावी गठबन्धन।
काँग्रेसले माओवादीसँग गर्यो, एमाले माओवादीसँग गर्यो। हेर्नुहोस्, अब बाँकी भनेको काँग्रेसले एमालेसँग हो अथवा एमाले काँग्रेससँग हो, र यो अहिले उनीहरूको निम्ति बाध्यकारी पनि छ, उनीहरू आफू जोगिनु छ।
अर्को एउटा चौथो प्रसङ्ग
अनि त्यो हुँदाखेरि साँच्चै पहिलो दल चाहिँ फेरि यी पुरानै भएर आयो भने एमालेका एकजना नेताले त भनेकै छन्, हामी सरकारमा गएर हाम्रो पार्टीको चाहिँ अध्यक्ष प्रधानमन्त्री हुनुभयो भने पहिलो जेल जाने पालो बालेनको हुन्छ भनेका छन्। हो कि भन्नु त होइन?
हो।
भक्तपुरतिरकै एमालेको एकजना नेता अहिले सचिवमा निर्वाचित भएको छन्, उनले नै भनेका छन् मुखै खोलेर। दोस्रो कुलमानको हुन्छ भनेका छन्, त्यसको हर्क साम्पाङ भनेका छन्। हो कि भन्नुहोस् त? रवि लामिछाने माथि त घाँटीमा तरबार छँदैछ। त्यस कारणले गर्दाखेरि यसरी चाहिँ वान बाई वान यिनीहरूलाई हामी सिद्ध्याउँछौँ भनेर भनिसकेको परिस्थितिमा अब अहिले म के देख्छु भन्दा चाहिँ बालेन शाहलाई पनि बाध्यकारी छ, पार्टी खोल्न पर्ने छ र चाहिँ तपाईँको चाहिँ पार्टी एकता गर्न पर्ने छ, सकेसम्म चाहिँ प्रधानमन्त्री नै हुन पर्ने त्यो होला। तर त्यो भयो भन्दैमा होइन चाहिँ तपाईँको चाहिँ
जेलेन्स्की भनेर दुवैजना रवि लामिछाने र बालेन शाह दुवैलाई पुराना कम्युनिस्ट पार्टी काँग्रेस सबैले जेलेन्स्कीहरू हो भनेर इङ्गित गरेको पनि पाइन्थ्यो। दुईजना जेलेन्स्कीहरूको एकताले के अब ठ्याक्कै नेपाल युक्रेनी बन्ने हो कि?
अब यस्तो छ, अब नयाँ आउनेहरूलाई हामीलाई यिनीहरूले ड्यासिङ दिने भयो, राजनीति सुकुम्बासी बनाउने भयो भनेर जेलेन्स्कीको जस्तै हाइट भएको कारणले गर्दा, जेलेन्स्कीको जस्तै दारी भएको कारणले गर्दा, करिब करिब ड्रेसअप पनि त्यस्तै भएको कारणले गर्दा कालो कालो लाउँछन् बालेन शाह पनि प्राय होइन, जेलेन्स्की पनि त्यो कालो कालो लाउँछन्।
दारी त्यस्तै,
त्यो भयो भन्दैमा अनि चाहिँ कहाँ चाहिँ तपाईँको चाहिँ युक्रेनको कुरा ल्याएर नेपालमा जोडेर हुन्छ र? त्यस कारणले गर्दाखेरि जेलेन्स्की भन्दा पनि खतरनाक त यी तिनवटा हो नि। हेर्नुहोस्, जसले मुलुकलाई आजको यो परिस्थितिमा पुर्यायो, ओली प्रचण्ड शेरबहादुर,
बालेन र रविहरू जेलेन्स्की जस्तो होइन।
उहाँहरूलाई त्यस्तो बन्ने छुट नेपाली जनताले एक सेकेन्ड पनि दिँदैन। नेपाली जनताले, किन देश यत्रो छ हेर्नुहोस्, सबैको थाक थलो ठेगाना सबै नेपाली जनतालाई थाहा छ। हेर्नुहोस्, त्यस्तो परिस्थिति आउने बित्तिकै त नेपाली जनताले फेरि अर्को चाहिँ भदौ 23 ल्याइहाल्छ नि। हेर्नुहोस्, नेपाली जनता हातमा दही जमाएर बस्छ र त्यसले गर्दा यिनीहरूले लगाएको त्यो आरोप चाहिँ यो तथाकथित आरोप हो, यो आरोप प्रमाणित हुन पाउँदैन। रबि लामिछाने र बालेन शाह मिलेर आए र बालेन शाह वेटिङ लिस्टमा बसेर अहिले अगाडि रबि लामिछानेलाई सारे र त्यसको निमित्त तयार भए भने रबि लामिछानेकै हातबाट चाहिँ यो देश जेलेन्स्की जस्तो चाहिँ हुँदैन।
हस्, धेरै धन्यवाद हेमन्तजी, तपाईँले लामो समय हामीलाई उपलब्ध गराइदिनु भयो। धेरै धेरै धन्यवाद, thank you.
धन्यवाद, नमस्कार।